हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ। फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ होइन। यति राम्रो ठाउँबाट म गुड मर्निङ भन्दैछु नि त होइन। अनि अब आज चाहिँ सेकेन्ड डे, अनि सायद हिजोको भिडियो चाहिँ अलिकति लामो नै भयो, किन भिडियो त्यस्तै थियो कि अब कता कता देखाउने, जता हेरे त्यतै राम्रो। अनि प्लस अब हेर्नु झन् कति राम्रो तपाईँहरूलाई म देखाउँछु है त। ल हेर्नु टक्क यहाँनिर, अनि हाम्रो होटल चाहिँ यहाँ माथि थियो होइन। अनि अब चाहिँ हामी प्याकिङमा जान लाग्यो होइन। अनि यहाँ चाहिँ ट्राउट माछा नि बाल्दो रहेछ, पर केजी 2000 है, रेडी गरिदिएर पकाएर। अनि त्यस होटल बवाली थियो, ठुलो पनि एकदम ठुलो, अनि त्यस्तो धेरै महँगो पनि भन्न मिल्दैन, 800 रुपियाँ खाना चाहिँ अलिकति महँगो थियो होइन। अनि अब हामी चाहिँ अघि बिहानै आयो वरि बाइक धोयो, अनि अब चाहिँ हाम्रो प्याकिङ सुरु भइसकेको छ। अनि दिदीहरू चाहिँ माथि प्याकिङ गर्दैछ, हामी चाहिँ हाम्रो अब घोडामा हाल्नु पऱ्यो नि त हामीले पनि। अनि हामी चाहिँ अघि बिहान आएर टक्क बाइक धोयो, सफा गऱ्यो भनौँ न। अब फेरि अहिले एकछिनमा जस्ताको त्यस्तै त भइ नै हाल्छ, त्यही पनि होइन त है राइडर। अनि ऊ अलिकति कतिको एक्साइटेड छ त?
आज त दामी हेर्न आएका छौँ।
दामी हो ल। अनि अब चाहिँ यो डाँडा काँडा सुरु हुन्छ क्या, अब बल्ल चाहिँ बवाली बाटो आउने बाँकी छ होइन। अनि तपाईँहरूले हेर्नु नै हुन्छ, भिडियो कन्टिन्यू हेरिदिनु होला। अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई नि सब्सक्राइब गरेर माया गरिदिनु होला। अनि प्लस ट्राउट माछा त तपाईँहरूले यहाँ देख्नुहुन्न होला, मैले चाहिँ देखि नै रहेको छु, क्यामेरामा कस्तो आएर थाहा छैन होइन। जस माछा पाल्ने तरिका पनि सही लागिरहेको क्या। ल
माछा एउटै देखिने
ऊ त्यहाँ हेर्न है, त्यत्रोमा ऊ देखिनुहोस्, उता ऊ त्यहाँनिर हेर्नु माथि।
एउटा देखियो देखि।
ल ल प्याकिङ प्याकिङ, ल प्याकिङ प्याकिङ, ल 5 मिनटमा प्याकिङ है। ल पहिला दाइलाई सघाऊँ, अनि त्यसपछि अनि म अनि सुई सुई। ल अब आज चाहिँ अब हामी के गर्छौँ भने होइन, के गर्छौँ भने आज चाहिँ हामी बाइकमा अनिवार्य प्लास्टिक हाल्छौँ क्या, किनभने अब चाहिँ बाइक अब बाटो एकदम हिलो बाटोहरू सुरु भयो नि त। अनि त्यही भएर चाहिँ अब यो फेरि ब्याग लास्ट फोहोर हुन्छ, होटलले बासै नदेला फेरि ब्याग देखेर है। ल अब हाम्रो चाहिँ प्याकिङ पनि भइसकेको छ होइन। अनि बाँध्ने काम बाँधिसक्यो, अब डोमिनार रेडर रेडर है त। र अब हामी यहाँबाट निस्किन्छौँ यात्राको लागि। ल ल अनि यता चाहिँ बवाली झर्ना रहेछ यो, खै यो ठाउँको नाम नि झर्ना समथिङ के भनेर थियो। अब दाइलाई काम लाउनु पऱ्यो। तपाईँ माथि जान लाग्नु भयो? माथि जान लाग्नु भयो? गेट यस्तो तानिदिनु ल, बिहान बिहान काम लगाइदिएको। ओहो धन्यवाद दाइ, दाइ धन्यवाद धन्यवाद। कहिले कहाँ गयो हो? काली
उता अस्ति कहाँ गएको
को?
हामी? के अरे?
हामी अस्ति उता के अरे इलामको।
म खोज्दिनँ सक्छु।
खै दिदीहरू? ए उहाँ
धन्यवाद दिदी। फेरि बोलाउनु न अर्को सालमा।
झन्डाको टिफिनहरू
एउटा एउटा
साह्रो छ होला। ढुङ्गा खाने कि छुर्पी खाने? अनि कहिले खाइसक्ने यो छुर्पी? अनि बाटोमा छ।
अस्ति अनाश्रितले यसरी राखेको थियो, आज मैले राखिदिएको। ल बसौँ। ल अब तपाईँहरूले बवाली बवाली रोड देख्न पाउनुहुन्छ। यहाँ हेर्नु न सुरुवात, हेर्नु न सुरुवात, के भन्नु अब स्टार्टिङ चाहिँ यस्तो छ। ओ मेरो फुल झऱ्यो। ल ठिक छ, बाटो हेर्नु त्यति। अब बवाली बाटो आउँछ क्या। भिडियो नछुटाइकन हेर्नु है, भिडियो नछुटाइकन हेर्नु, बवाली बवाली बाटो आउँदैछ अब। अनि भोइस चाहिँ अलिकति चेन्ज होला, मुखमा छुर्पी छ नि त, त्यही भएर साउन्ड अलिकति चेन्ज आएर होला होइन, त्यसलाई माइन्ड नगर्नुहोस्। मेरो भोइस अब फेरि मजाले सुन्न मन छ भने अरू भिडियोहरू पनि चेक गर्नुहोस्, अरू भिडियोमा चाहिँ प्रष्ट पाउनुहुन्छ। अब छुर्पी खाँदै बोल्दै हिँडिरहेको छु नि त, त्यही भएर मात्रै हो। बाटो ल है त, बाटो अझै राम्रो भएको अरे, खै के प्रोजेक्ट चलिरहेको अरे माथि, अनि त्यही भएर चाहिँ बाटो अझै राम्रो छ। प्लस हामी पेट्रोल बचाउँ न है। मेरो फुल झर्छ, तर यो फुललाई म यस्तो ठाउँमा राख्छु नि होइन, झर्दैन क्या। अब मैले आइडिया लगाइसकेँ। ल चाबी यता, यता चाबी। ल अब चाहिँ झर्दैन यो फुल।
बाटो खतरा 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 खतरा। दिदी डराउन चाहिँ नपाए है, हिजो जस्तो डराउन नपाए है।
बाटो हिँड्दा त मेरो सातो गएको थियो है।
त्यस्तो हेर्नु त खोला। ओहो मेरो प्यारो भ्युवर्सहरू, बेडमा बसेर नहेर्नुहोस् है भिडियो, यस्तो दायाँ बायाँ गरेर हेर्नुहोस्, अल्छी हुन्छ।
ओहो बाफ्रे, डरायो भने त अर्को रुखको उक्लिँदा छुर्पी टपक्क घाँटीमा छिर्छ।
म्याप पढ्ने हो तिमी? ल म्याप पढ्ने हो, पढ्नु है। यो भने यता, यो भने यता, यो भने यता, यो भने यता। तपाईँहरू चाहिँ टक्क स्क्रिनसट लिएर हेर्नु है। हामी चाहिँ अब सर हेरिसक्यो नि त, अब हामी यहाँबाट उ त्यो ताल, अब ताल जाँदैछौँ है त हामी यहाँबाट। ल
अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट, ए त्यो उवाला प्रोजेक्ट रहेछ ल, अन्नपूर्ण कन्जर्भेसन।
जसरी यो काटेको छ नि त्यसरी नै काटेको छ के, अनि मुनि फेरि हेर्नै सक्दैन के, त्यस्तो दामी छ।
अँ ए हो र।
हेर्नु न, होटेलै होटेल छ क्या।
हेर्दा है।
अँ होटेलै होटेल हो क्या यो चाहिँ।
अँ
तर एक्सपेन्सिभ होला दिदी, यो अलिकति एक्सपेन्सिभ हुन्छ, किनकि यो होटेलकै लागि भनेर खोलेको हो नि त।
होला।
हेर्नु न कति धेरै होटेलै होटेल छ क्या।
अँ
तातो पानी रे नि त, तातो पानी।
म छ फेरि।
अँ महोत्सव रहेछ नि त फेरि। ल सुमितलाई मन पऱ्यो भनेर सोध्नुपर्छ, मन पऱ्यो भन्छ होला। अगाडि रहेछ दिदीहरू, दिदीलाई सोधौँ न मन पऱ्यो ठाउँ भनेर सोधौँ है त। ओइ मन पऱ्यो ठाउँ? यहाँको यो होटलहरूको लाइनहरू मन परेन? दामी छ है। मैले हिजो यहाँको टार्गेट गरेको थिएँ क्या।
ठिकै छ, तल पनि रमाइलो।
अँ रमाइलो भयो नि तल त, कति रमाइलो
हावा नाच्न पाए त्यही खुसी भयो। त्यो 4200 कमाउनुलाई अहिले पछि राम्रो राम्रो लोकेसन देखाउनु पर्छ बुझाइ।
दामी लाग्यो होटलहरू। मैले हिजो योको टार्गेट गरेको थिएँ क्या। ल जाउँ, सकिन्थ्यो सकिन्थ्यो।
आएको भयो नि त, सकिन्छ।
ल जाउँ,
त्यहाँ बसेर पनि रमाइलो भयो, मजा भयो।
भनेपछि यसलाई आज नि नचाउनु पर्दो रहेछ है,
हामी तेल बचाउने, हामी तेल बचाउने है।
यसलाई आज नि नचाउनु पर्दो रहेछ रमाइलो मनाउनु।
ए नाचिहाल्छ नि त्यो, आज नाच। त्यस्तै ठाउँ पऱ्यो भने
नत्र मलाई पो बचायो भने मजा नचाइदिने हो।
हेर्नु त कति धेरै हिँडेर। यो चाहिँ मलाई चाहिँ एकपल्ट होइन दिदी, त्यो टाइममा पैसा थिएन नि त, कमाउँदै घुम्नलाई पोर्टर बन्न मन थियो है, साँच्ची भनेको।
अँ
त्यो भनेको कस्तो नि, कमाउनु कमायो घुम्न नि पाइयो नि त।
पायो। अँ मजाले हुन्छ अरे नि त नि उनीहरू।
ल हेर्नु न, एक हिसाब दुःख त छ मान्छु होइन, दुःख हुन्छ, तर फ्रीमा घुम्ने हो भने चाहिँ ट्रेकिङ लाइन हिँड्नुपर्छ क्या।
छ त छ न त। अँ
होइन त त्यो साइड अब अहिले उहाँ त्यस्तै पहराबाट खतरा झर्छ क्या अहिले आउँछ अब ऊ त्यहाँ माथि आउँछ।
अँ
हेर्नु त कति धेरै लाइन छ आम्मा, सबै मनाङ होला सायद।
सबैजना हिँडेर आएको रहेछ क्या।
ए होइन के अरे अन्नपूर्ण भने होइन।
अन्नपूर्ण के कन्जर्भेसन प्रोजेक्ट चाहिँ भनेको थियो, तर त्यो उनीहरू त हामीलाई तिमीहरू अल्छी भन्छ होला है।
अँ we are not lazy, we have no budget दिने है क्या हो, त्यही भएर यसरी आएको दिने है क्या हो।
बजेट भन्दाखेरि पनि
अब हिँडेर आयो भने त त्यति लास्ट खर्च पर्छ नि,
वर्किङ प्रेसर आउँछ।
त्यो प्रेसर अनि प्लस सरी त्यसपछि कस्तो हुन्छ नि टाइम लस हुन्छ क्या धेरै नै क्या।
भयो अब सबैलाई हतारेछ हेर होइन,
त्यही भने अब उहाँहरूको केही नभए पनि नर्मली 15-20 दिनको ट्रेक होला क्या, हामीलाई 5 दिनमा सबै ठाउँ भ्याउनु छ।
पुरै इन्जोय गर्दै त हिँड्छ
त्यही भने हामीलाई 5 दिनमा पुरै ठाउँ भ्याउनु छ।
सबै भ्याउनु छ हामीलाई।
जुत्ता चाहिँ बचाउनु मन लाग्थ्यो, एउटा मात्रै जुत्ता बोकेर आएको छ क्या, त्यही भएर एक्स्ट्रा जुत्ता बोक्न मन थियो,
ल्याएर एक्स्ट्रा
ल्याएन नि। चप्पल हाल दिदीले, चप्पल हाल भने ल ल ल ल भने हिँड्थेँ मेरो बाली पनि।
पैसा नगरिकनको यो लाइफ अलि ऊ पनि हुँदैन रहेछ, आफूलाई सम्झिने लायक पनि हुँदैन रहेछ भाइ।
अँ त्यो त त्यही हो।
हामी यो ठाउँबाट आएको भनेर हुन्छ नि, सम्झिनु लायक हुन्छ नि।
अँ अब ऊ त्यहाँनिर गएर चाहिँ यतापट्टि लेफ्ट साइडबाट फोटो खिच्ने ठाउँ छ, यस्तो एउटा बनाइराखेको क्या त्यहाँनिर पार्क जस्तो, त्यहाँबाट मिल्छ क्या त्यो।
ए अँ दामी बाफ्रे,
यस्तो डाँडाबाट झरेको छ हेर्नु न।
माथिबाटै आएको छ। अझ बर्खामा कस्तो थियो होला है यो?
अनि बाफ्रे, अहिले त्यस्तो छ। एउटा
यहाँनिर छ क्या, रोक्ने ठाउँ छ यहाँनिर छ, उता रोक्ने ठाउँ नै छ क्या,
छ। ए उसो भए
रोक्ने ठाउँ छ, उता बसेर फोटो खिच्न मिल्छ क्या।
ल, यस्तो पो हो त।
अँ ओर्लिनु ओर्लिनु, अँ त्यहाँ फोटो खिच्न मिल्छ। अँ हजुर।
उनीहरूले यता त पानी पो आइरहेको त।
अनि बर्खामा चाहिँ यहाँसम्म आउँछ क्या त्यो उछिटेर
यो खासै त्यो माथि हिउँ के हो नि?
यस्तो बाटो त बिजुली निकाल्न कति सजिलो हुन्छ है।
निकाल्ने त तपाईँको र मेरो लगानीमा
गरौँ के हो है,
घर बस छोडिदिनु। तर यतातिर अलरेडी बत्ती आइसक्यो न त गर्नुहुन्थ्यो।
बेच्ने नि हामी पनि भारत बङ्गलादेश। एउटा फोटो हान नि त अब के मेरो फोटो हान। दिदीले लगाइदिएको टिका त सर्लक्क बगायो त मेरो।
छ हौ दाइ, हिजो आएको भने
यो स्पेसली मिलन र के अरे जङ्गेले मिस गरेको ठाउँ है यो, केटाहरूको लागि स्पेसली यो 15 सेकेन्डको भिडियो केटाहरूको लागि स्पेसली। ल
उता गएर नुहाउन पाए कति मजा आउँथ्यो होला।
दिन्छु, नुहाउँछस्? साबुन ल्याइदिउँ त, हिजो भनेको थियो एउटाले।
एकचोटि यता आउन।
ए जान मिल्दो रहेछ नि त, जाने हो?
जान मिल्छ ऊ
जाने जाने।
ल जाऊँ न त, जाउँ ल, जाउँ जाउँ ल।
तल।
यो त यहीँ छोडेमा
ल यहाँ चाहिँ हामीले बबाली फोटो बबाली भिडियो खिचियो र अब हामी फेरि हाम्रो यात्रा सुरु कन्टिन्यू। अनि अब चाहिँ अक्टोपस झर्ना, अब अक्टोपस झर्ना है दिदी। ल अब अर्को झर्ना अक्टोपस झर्ना क्या, अक्टोपस अर्को झर्ना होइन क्या, अक्टोपस झर्ना।
ल अर्को झर्ना। ए ल, अब अक्टोपस।
अँ
तर हामी पनि भाग्यमानी यार। पर्ने त्यो चाहिँ खै।
अक्टोपस झर्ना त आइसकेको छ ऊ लेफ्ट साइडमा।
अँ, यही हो।
अँ यहाँ हेर्नु न, अब हामीले भिडियो चाहिँ यता बसेर बनाउने हो क्या, हेर्नु नै दामी छ नि त।
अँ अँ ए
मेरो बाइक यहीँ छोडिदिन्छु म,
अन्त कति तिनीहरू रोकेन कि क्या?
रोकिसक्यो।
रहेछ।
फोर लेनमा म त भिडियो बनाउन आयो यहाँ त, मेरो थाहा थियो नि त यो भिज्दैन भन्ने कुरो। ल अक्टोपस झर्ना है, अक्टोपस झर्ना ल सही छ नि त। अझ बर्खामा भने त यहाँसम्म पानी आउँछ होला। ल है त हाम्रो यहाँ अक्टोपस झर्ना पनि कम्प्लिट होइन त। यो तल हेर्ने हो, तल हेर्ने हो, यसलाई हेर्नु त,
हेरिदिन्छु म त। त्यस्तो हेरेर गएन भने त मजै आउँदैन नि यार।
तल हेर्नु न कस्तो डेन्जर देखाएको छ है। यो डाँडा काटेर बनाएको के।
त्यो बनाएको यो बाटो पनि छ जस्तो छ है माथि हिँड्ने।
अँ हेर्नु गाउँ रहेछ क्या, त्यो चाहिँ हिँडेर जाने होला।
अँ, हिँडेर जाने यो।
कस्तो देखे हेर्नु आम्मा, यिनीहरू उता यता यता उता गर्दै हिँड्छ जस्तो छ है।
अँ,
हेर्नु यो घामले कस्तो आँखै बिगार्ला जस्तो भयो क्या। टुरिस्टहरूलाई एक्लै हिँड्दैछ बिचरा।
नेपाली।
अनि यत्रो टाढाको बाटो त्यो एक्लै आउनलाई त कम्ता झ्याउ हुन्थ्यो स्कुटीमा।
हुन्छ अँ, नसुन्ने साथी भयो भने
त्यही भएर मैले एक्लै पर्दैन भनिदिएको क्या, विरक्त लागिहाल्छ नि।
विरक्त लाग्छ नि त्यत्तिकै चलाएको चलाइ।
यहाँ त बस हुन्छ क्या हो, हेर्नु न कति होचो के।
यो कसरी काट्यो होला कि है?
त्यही भने त नि यो सबै ब्लास्ट हाने हो दिदी, ब्लास्ट हानेर अनि मात्रै हुन्छ, नत्र त हुँदैन नि यस्तो बाटोहरू।
अँ, प्लस हान्छ।
हेर्नु त ल,
अँ,
एक ठाउँको बाटो क्या डेन्जर छ नि, यो राइट साइडतिर पर्छ खोला तरेर होइन, राइट साइडतिर जाने बेला यस्तो डेन्जर छ क्या त्यहाँको बाटो पनि।
यो खोप्चाको बिचमा हिँडेको फिल आउँछ।
यो कहिले चिस कहिले उज्यालो कहिले अँध्यारोले त आँखै तिरिमिरी बनाइदियो।
घामले उल्यो। हेर त, यो बिचबाट हामी जाँदैछौँ भनेपछि त कस्तो फिल आउँछ।
के हो त्यो हिँड्ने ट्रायल बाटो हो र? हेर्नु त उता हेर्नु, अहिले त छैन, अहिले छैन होला, पहिला थियो होला क्या उता हेर्नु न हौ।
यो हिँड्ने नै हो। छैन छैन भाइ, यो खोलामा यो पहिरो आएको छ।
अँ झुलुङ्गे पुल थियो जस्तो छ, हेर्नु न हौ। ऱ्याफ्टिङ रहेछ नि त, ऱ्याफ्टिङ रहेछ नि त, त्यो ऱ्याफ्टिङको लागि होइन र?
खै हो,
आम्मा आम्मा सही मजा आउँछ होला यहाँ त ऱ्याफ्टिङ त।
हेर त नि। ए होइन, साह्रो सडक बनाइरहेको
ए त म त सही मजा आउँछ होला भने त,
सडक बनाइरहेको छ।
कस्तो ऱ्याफ्टिङको लागि बसे जस्तो छ नि त, हेर्नु न।
इन्जिनियरहरू भनौँ अब।
के भयो छोरे, के भयो? फिल the nature हो, नेचरलाई यसो फिल गरेर हो। के भयो? अब टपै भइहाल्यो त नि, कहाँ गाडीले छोड्छ त नि। है म जान्छु, तिमीलाई जाने आँट आएन भने गाडी बिग्रेछ फेरि। ए भगवान्, भाइजर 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 डाउन। हौ प्लिज मलाई च्याप्न देऊ। हाम्रो दुईमा तान्छ हौ रेडरले।
राम्रै भइरहेको छ।
बाटो त पुरै बनाएर रहेछ हौ। No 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 no. अनि टाइम किन नलाओस् त होइन दिदी? बाटो यस्तो आम्मा।
त्यहाँ पनि बस्ती छ कि यो होटल
हजुर
बस्ती छ नि।
बस्ती त ठाउँ ठाउँमा त हुनु परिहाल्यो नि, नत्र हामी जस्तो यात्रीले दुःख पाइहाल्छ नि ठाउँ ठाउँमा।
के खानु हामीले होइन?
अँ के खानु कहाँ बस्नु। बाइक बनाउनेको दिमाग कस्तो होला है दाइ दिदी?
हजुर।
यो बाइकहरू बनाउनेको दिमाग कस्तो होला क्या? हेर्नु त आनन्दले माथि टक्क बसेर हिँड्न भएको छ, सम्झिँदा नि एकचोटि हेर्नु न,
अनि है,
अचम्मै होइन त।
अनि ट्यालेन्ट।
ट्यालेन्ट त ट्यालेन्ट हो नि, कडा लाग्छ हौ मलाई त। कस्तो दिमाग होला कि, कसरी बनायो होला जस्तो लाग्छ क्या।
एउटा कता पारेर बसेको छु।
त्यो टुप्पोमा बस्छ होला है।
लाग्ने
अनि यतातिर बस्ने मान्छेहरूलाई के अरे धरारा के काम त
के छ
होइन? तर धेरै कम मान्छे रहेछ हौ, खै त देखिँदैन त बाटोमा कोही जोडिँदै जोडिँदैन त।
कोही देखाएको छैन है त्यता जाने खास पनि।
चट्टान हेर्नु न कस्तो बवाली छ।
धुलोले गर्दा हेर्ने तिनीहरू त
भाइजर लाउनु न भाइजर।
भाइ चाहिँ त्यता जायो भने कालो देखिन्छ देखिन्छ देखिन्छ।
ल त्यसो म तपाईँलाई अगाडि लैजान्छु। पानी पऱ्यो भने पनि भिज्दैन होला हौ यहाँ त, होइन त?
भिज्दैन, तर छट्टै पानी आइपुग्छ
होइन नि, सिधा नर्मल पऱ्यो भने त छाताको काम गर्छ नि त।
पऱ्यो भने भिज्दैन।
अगाडि एक ग्याङ रहेछ,
तर यिनीहरू फर्किन लाग्छ क्या।
यिनीहरू त फर्क्या हो।
हिजो मेरो साथीहरू फर्किरहेको रहेछ,
अँ
हामी उताबाट आएको, उनीहरू चाहिँ यताबाट फर्किरहेको थियो क्या।
अँ
बाटोमा भेट्छु भनेको भेटेन भन्दै थियो।
भेटेन।
अह खै त्यो कुरा चाहिँ भएको छैन, कमेन्टमा मात्रै हो क्या।
ए
होइन यो उनीहरू त यहाँकै लोकल जस्तो छ।
त्यहाँ हेर्दा हेर्दैछ। क्या बाटो रहेछ।
उहाँ रोक्यो, बल्ल बाटो भएर रोक्यो होइन तिनीहरू, यिनीहरू छोडेर जान्छ भनेर।
अँ एउटा अगाडि गएको।
ए बिस्कुटहरू छ नि होइन?
छ
ल बिस्कुटहरू खाइदिउँ न त, दाइहरूलाई पनि भोक लाग्यो होला।
छ कुकिजहरू छ, पप छ। हामी त्यत्रो दुइटा तिनवटा पप खाएर आएकोलाई त भोक लागिरह।
अब यस्तो हो क्या, यो पानी यो भयो भने दिदी, जस्तो बर्खा बेला यो आयो भने यो खोला बढ्यो भने बाटै बन्द हो क्या।
अँ अँ
त्यही भएर झ्याउ छ बर्खामा त एकदम रिस्क छ क्या।
त्यही त।
टाइम चाहिँ घुम्ने टाइम चाहिँ एकदम बेस्ट हो। चिया खान पाइन्छ? बसौँ न, बसौँ बसौँ, के हुँदैन।
एकछिन बसौँ न।
अँ यतातिर गएर बसौँ तलतिर।
हाम्रो हिसाबले त भ्याउँछ है।
अँ अँ हुन्छ। कहाँ छ बिस्कुटहरू चियाहरू?
कस्तो गाडीमा छ?
हँ यताबाट जाऊँ न, ऊ त्यहाँनिर जाऊँ न, यताबाट जाऊँ न, हिँड्दै जाऊँ, यताबाट जाऊँ न हिँड्दै। हँ उडा ल, उडाउँछु रे यसले। हो उड्यो उड्यो उड्यो, सही उड्यो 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 उड्यो, देखेँ मैले, झन्डै सबिना दिदीको खुट्टा भएको छैन, उड्यो। प्रायः सबै उस्तै उस्तै घरहरू छ है।
अँ यस्तै यस्तै रहेछ होइन।
अँ
अँ
बल्ल त मनाङ पुगेछ हामी,
अँ
लमजुङ छोडेर
लमजुङ चाहिँ ठुलो एरिया रहेछ है।
बल्ल छुट्टै जिल्ला आइपुग्यो। सबै चाइनिज होइन न, चाइनिज कि जापानिज हो?
चाइनिज हो।
चाइनिज हो। यो नि ऊ हाइड्रो होला।
सबै चाइना, पावर चाइना लेखाएको छ।
अँ बा सही हो ल, अहिले चाहिँ भेट्यो है नयाँ राइडर ल, सही हो।
अन्त हामीलाई
अहिले चाहिँ घुम्न आएको फिल भयो है। एक्लै हो क्या हो?
के अरे
एक्लै हो क्या हो?
मान्छेहरू
तपाईँ एक्लै आउनु भएको?
ए
एक्लै आउनु भएको? ए पछाडि छ।
ले हो रे।
ए सुनेन, ल ठिक छ, केही छैन, ठिक छ एकदम। यतिको चाहिँ चाहियो क्या नेपालको झन्डा। म चाहिँ अब चाहिँ होइन दिदी, अब चाहिँ म नेपाल छोडेर कतै बाहिर आउट अफ कन्ट्री गयो भने टी सर्ट प्रिन्ट गरेर लगाएर जाने हो, नेपाल लेखेर जाने हो।
अँ अँ नेपाल नेपाल।
अँ नेपाल लेखेर जाने हो। नेपालमा त नेपालकै झन्डा त के बोकेर हिँड्नु के, होइन त?
यसो कति कता त्यहाँ हेर न, त्यहाँ
सही यार
हेर न,
दिदी, हिमाल हेर हिमाल,
माथि हेर माथि।
माया यति धेरै यति धेरै यति धेरै माया, कस्तो दामी देखायो।
ए
झर्ना आयो झर्ना,
यतापट्टि साइडमा गएको छ, यतातिर चाहिँ आएको जस्तो देखिन्छ कि है।
कस्तो त्यो कलर ला जस्तो हेर्नु नि त्यो ढुङ्गामा।
हेर न, ढुङ्गै पुरै डिफ्रेन्ट टाइपको वाला छ।
अरू रोकेन रोकोस् नरोकिनुहोस्, म चाहिँ रोक्छु एकछिन, नओर्लिनु। तर कस्तो दामी देखायो है।
हेर न, कलरै डिफ्रेन्ट टाइपको छ के।
अँ कलर गरे जस्तो क्या, सर्पो कलर जस्तो हेर्नु न।
अँ
यो बर्खामा होइन यहाँसम्म पानी आउँछ क्या त्यो बाफ, अहिले छैन, अलिअलि मात्रै झरेको छ हेर्नु न।
थोरै छ अझ यो उतापट्टि साइडमा झरेको छैन, अर्को साइड पनि छ जस्तो लाग्यो।
अँ छ यता होला,
अझ यो फोहोर चाहिँ भनेर निला रहेछ यो।
यता झरेको जस्तो छ। पानी छ भने चाहिँ झरे होला अलिअलि। ऊ यता झरेको रहेछ। ऊ ओ सही हेर्नु त, पानी कस्तो छिटो आएको।
अँ यता साइडमा धेरै छ कि।
यो हो नि, यो हो नि, यो हो के?
यो हो नि त पारा।
त्यो अलिकति उता गएर अरू सबै यता भइरहेछ क्या।
त्यो सायद झारेकै होला के, मिलाएर यतै झारे होला के। तिनीहरू रोकेन,
रोकेको छैन, यिनीहरूले हेरेर हेरेको छैन कि।
खतरा बनाइरहेछ नि। चाइनिज रहेछ, चाइनिजले बनाइरहेको रहेछ।
चाहिने यो सबै चाहिने राम्रो हुन्छ जस्तो छ।
अँ च माथिबाट ढलान गरेको बाटोहरू छ। हामी यो बाटो पुरै राति झरेको।
हो।
अनि कसरी आएको भने एउटा मान्छेको लाइट रहेनछ क्या, हेडलाइट बिग्रिरहेको रहेछ होइन, उसलाई हेल्प गर्दै आएको क्या, मतलब उसलाई लाइट दिँदै आएको क्या हामी।
ए
कस्तो चिप्लेको हौ, अर्कै लिगमा पुऱ्याइदिएर मलाई त। ढुङ्गा हेर्नु न, ढुङ्गा साइड साइडमा। अनि ल हेर्नु, बर्खामा नि पुल कहाँ रहन्छ त, रहँदै रहँदैन नि, उडाइदिन्छ जस्तो त। काठ हो हेर्नु त, यी काठ हो हेर्नु त, फल्या के।
अनि त्यही त, अनि यत्रो हालेर रहेछ।
ल बर्खामा त खतरा आउँछ नि। त्यो त बेला बेलामा मनाङको बाटो बन्द भयो भन्ने कारण त्यही हो क्या।
ताप्छ त हामीलाई, बाटो यसो ताप्छ।
हजुर हेर्नु त्यहाँ हेर्नु न फर्केर हिमाल देखेँ। उफ, कुन हिमाल होला त्यो?
खै
यो बाटो
यो बाटो त थियो, राम्रै थियो,